गएको 17 देखि 20 मईसम्म सम्पन्न भएको Second Kathmandu Koguri and Pomas International Taekwondo Championship 2018मा भारतको पश्चिम बंगालबाट 5 जना खेलाडीहरूको सहभागिता रहेको थियो। विश्वका 13वटा देशले भाग लिएको यस च्याम्पियनसिपमा भारतको प्रतिनिधित्व गर्ने खेलाडीहरू जुनियर बोइजमा रिग्देन तामाङ, अविनाश साशंकर, सिनियर गर्ल्समा अर्चना साम्पाङ, इन्डिभिजुअल जुनियर गर्ल्समा निलम साम्पाङ तथा कोच राजेन्द्र साम्पाङ डीटीए दार्जीलिङबाट सामेल रहेका थिए भने 13वटा विभिन्न देशमध्ये बेस्ट डिसिप्लिन टिमको ट्रफी दार्जीलिङ ताइक्वान्डो एकाडेमी दार्जीलिङले हत्याउन सक्षम बनेको छ। लामो समयको प्रतीक्षापछि रिम्बिक लोधोमा समष्टि अन्तर्गत सिरीखोला गाउँको झोलुङे पुल अन्ततः बनिने पक्कापक्की भएको छ। विगत धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको थियो उक्त पुल लगभग 10 भन्दा अधिक गाउँहरूको मानिसहरूको जीवन रेखा मान्न सकिन्छ भने पुलले दार्जीलिङकै प्रसिद्ध पर्यटन सिंहलीला राष्ट्रिय उद्यानमा पर्ने सन्दकपू अनि फालुटलाई जोड्ने काम गर्दछ। विगत केही महिना अघि मात्र जीटीए अध्यक्ष विनय तामाङले उक्त पुलको निरीक्षण गर्दै पुल बनाइदिने आश्वासन दिएको 2 महिना नबित्दै यस पुलले नयाँ रूप पाउने भएकोले उक्त कार्यलाई लिएर क्षेत्रवासी मात्र खुसी नभएर समष्टिभरि नै बुद्धिजीवी, समाजसेवी एवं शिक्षित जमातले यस कार्यको सराहनीय गरेका छन्। लगभग 44 लाखको निर्माण खर्चमा बनिने उक्त पुलले रिम्बिक लोधोमा समष्टिको आधाभन्दा बढी गाउँहरू लाभान्वित हुने भएका छन् भने निर्माणको ठेक्का स्थानीय निमा शेर्पाले पाएका छन्। दार्जीलिङ गैर सरकारी संस्था नमस्ते फाउण्डेशनको सहयोगले रिम्बिक लोधोमा क्षेत्रका दुई मानसिक सन्तुलन ठिक नभएका रोगीले निशुल्क उपचार पाउने भएका छन्। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन् भने झैं नमस्ते फाउण्डेसन दार्जीलिङ दुई असहाय रोगीहरूको निम्ति ईश्वर झैं बनेका छन्। उचित उपचार नभएर एवं मानसिक सन्तुलन गुमाएर अनेकौं कष्टकर जीवन बिताउन बाध्य रहेका एवं रोगको उपचारको निम्ति आर्थिक अवस्था कमजोर रहेर उपचार नपाएका सेपीका 18 वर्षीय डेभिड राई अनि अप्पर लिङ्सेबुङका लगभग 50 वर्षीय लाक्पा तेन्जी शेर्पा आसेङलाई नमस्ते फाउण्डेशनको सहयोगमा सिक्किम मणिपाल अस्पतालमा स्वास्थ्य उपचारको निम्ति भर्ना गरिएको छ भने यसै हप्तादेखि उनीहरूको स्वास्थ्य जाँच सुरु भइसकेको जानकारी पाइएको छ। फाउण्डेशनकै सम्पर्कमा रहेर यी दुई बिरामीलाई सिक्किम पुर्याइसकेका छोटाहट्टाका एक समाजसेवी अभिषेक राईले नमस्ते फाउण्डेशनका संस्थापक पिंकी विश्वकर्माप्रति आभार प्रकट गर्दै उनलाई रिम्बिक लोधोमा क्षेत्रका मानिसहरूले नै धन्यवाद दिँदै खुशी प्रकट गरिरहेको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा शेल्पू सिटोङ खण्ड समिति पूर्व अध्यक्ष गोपाल छेत्री सहित शेल्पू सिटोङ जीसीपीका एकाधिक गोजामुमो र गोरामुमो समर्थकहरू तृणमूल कंग्रेसमा सामेल भएका छन्। तृणमूल कंग्रेस खरसाङ महकुमा समिति अध्यक्ष मिङमा भुटियाको समष्टि भ्रमण अवधि आयोजित सभाबाट पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो।